दर्शकबिन, मुख्य खबर सुरु गर्न चाहे पछिल्लो समयको कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 1313 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1313 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको बताउनु भएको छ। यो सहित नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 70,614 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा 1455 जना संक्रमित कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 51,866 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,262 जनाको PCR परीक्षण गरिएको छ। सक्रिय संक्रमितको संख्या 18,289 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 645 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 503, ललितपुरमा 91 र भक्तपुरमा 50 जना कोरोना संक्रमित छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। यो सहित नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 459 पुगेको छ। यसैगरी दर्शकबिन, अर्को विषयवस्तुले जानकारी गराउन चाहे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आफूले कुलमान घिसिङलाई पुनः प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेको बताएका छन्। उनले त्यसबारे छलफल भइरहेको पनि बताए। त्यस्तै उनले पछिल्लो केही दिन यता विद्युत वितरण प्रणालीमा उत्पन्न समस्या तत्काल समाधान गर्न पनि नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। कुलमान हटेपछि बारम्बार बिजुली जाने गरेको छ। यसबाट सर्वसाधारण उपभोक्ता मारमा परेका छन्। कतै फेरि चलखेल त भइरहेको छैन भन्ने सम्मका आशंका समेत हुन थालेको छ। सर्वसाधारणले कुलमानलाई पुनःनियुक्ति गर्न समेत जोरदार माग गरिरहेका छन्। तर सरकारले अहिलेसम्म प्राधिकरणको कार्यकारी निर्देशक नियुक्तिका सम्बन्धमा निर्णय गर्न सकेको छैन। यस्ता बारम्बार लोडसेडिङ हुन थालेपछि ऊर्जा मन्त्री पुनले प्राधिकरणका नियमित कार्यकारी निर्देशक लेखनाथ कोइराला सहित आधा दर्जन बढी उपकार्यकारी निर्देशकलाई मन्त्रालयमा बोलाएर समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिएका छन्। मन्त्री पुनले नियमित कार्यकारी निर्देशक कोइरालालाई पुनः अधिकार प्रयोग गरी काम गर्न र ठुलै समस्या आए तत्काल आफूलाई जानकारी दिन पनि निर्देशन दिएको बताएका छन्। जनता हाम्रा ग्राहक हुन्, ग्राहकका गुनासा तत्काल सम्बोधन गर्नुहोस्, मन्त्री पुनले भने। नियमित विद्युत सेवा पाइरहेका जनताले सेवा अनियमित हुँदा गरेको गुनासोलाई नकारात्मक रूपमा नलियौँ। नियमित विद्युत पाउनु जनताको अधिकार हो भन्ने ख्याल गरेर काम गरौँ। छिटोभन्दा छिटो गुनासोहरूको सम्बोधन गरौँ, मन्त्री पुनले भने। मन्त्री पुनले हाल प्राधिकरण कार्यकारी निर्देशक विहीन रहेको विषयसँग जोडेर केही व्यक्तिले सरकार, मन्त्रालय र प्राधिकरणको नियमितमाथि प्रश्न उठाएको भन्दै त्यस्ता प्रश्नको व्यवहारबाटै जवाब दिनुपर्नेमा जोड दिए। समस्या, परिस्थिति र घटनाक्रमका कारण पनि सरकार, मन्त्रालय र प्राधिकरणमाथि कतिपय स्वाभाविक, कतिपय अस्वाभाविक र केही नियोजित गुनासा आएका छन्, मन्त्री पुनले भने। जायज र स्वाभाविक गुनासोलाई सम्मान गर्दै आफ्नो काम इमान्दारीपूर्वक गरौँ। नियोजित आशंका आफै हटेर जान्छन्। उनले कोभिड-19 का कारण विद्यालय र विश्वविद्यालयको पाठ्यपठन अनलाइन कक्षा मार्फत भइरहेकोले पनि विद्युत अनियमित हुँदा विद्यार्थीको पढाइमा थप प्रतिकूल असर पर्न सक्नेतर्फ गम्भीर हुनुपर्ने बताए। यस्तो समस्यामा जनतासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संवाद गर्न पनि प्राधिकरण नेतृत्वलाई निर्देशन दिए। मन्त्री पुनले प्राधिकरणको कार्यकारी निर्देशक आउने जाने प्रक्रिया नियमित भएको प्रश्न गर्दै प्राधिकरणमा निर्वाचनमा कार्यकारी निर्देशकसँगै बसेर राम्रो काम गरेको टिममाथि नै प्रश्न उठाएकोले ती प्रश्नका जवाब कामबाटै दिन आग्रह गरे। दर्शकबिन, यसैगरी अर्को विषयवस्तुले जानकारी गराउन चाहे, सरकारले लकडाउन खुकुलो गरेसँगै सडक तथा हवाई यातायातमा यात्रुको भिडभाड बढ्न थालेपछि सङ्क्रमणको जोखिम पनि बढेको छ। सरकारले लामो दूरीका यातायात र आन्तरिक हवाई उडान सञ्चालनमा ल्याउन पनि स्वास्थ्य प्रोटोकललाई प्रभावकारी रूपमा लागू गरेपछि यात्रुको स्वास्थ्य सुरक्षाको जोखिम बढेको हो। आन्तरिक हवाई उडानमा पनि यात्रुको चाप बढेको छ। एयरलाइन्सले 90% भन्दा बढी यात्रुहरू बोकेर उडान गर्न थालेपछि जोखिम बढेको जनस्वास्थ्यकर्मीहरूले चिन्ता गर्न थालेका छन्। एयरपोर्ट र बस पार्कमा सरकारले स्वास्थ्य सुरक्षाको प्रोटोकललाई लागू गरेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले न्युज 24लाई बताउनु भएको छ। देशका अधिकांश गन्तव्यहरूमा उडान सञ्चालनमा आएका छन्, तर आन्तरिक उडानमा स्वास्थ्य सुरक्षाको प्रभावकारी कार्यान्वयन नभएको गुनासो बढ्न थालेको छ। एयरलाइन्स कम्पनीले यात्रु तथा कर्मचारीको स्वास्थ्य सुरक्षामा ध्यान दिएनन् भन्ने सङ्क्रमितको गम्भीर अवस्था आउन सक्ने चिन्ता बढेको छ। तर यस्ता वायुसेवा सञ्चालकले स्वास्थ्य सुरक्षाको मापदण्डलाई प्रभावकारी रूपमा लागू गरेको दावी गरेका छन्। नेपाल वायुसेवा सञ्चालक सङ्घका महासचिव मनोज कार्कीले न्युज 24लाई बताउनु भएको छ। त्यस्तै सडक यातायातमा यात्रु तथा कर्मचारीहरूको स्वास्थ्य सुरक्षामा सरकारले निगरानी गर्न नसकेको खण्डमा जोखिम झनै बढ्ने स्वास्थ्यकर्मीहरू बताउँछन्। तर यातायात सञ्चालकहरूले भने सरकारले तोकेको मापदण्डलाई लागू गरेको दावी गरेका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष हरिशरण केसीले लामो तथा छोटो दूरीका सबै बस तथा सवारी साधनमा स्वास्थ्य सम्बन्धी प्रोटोकलको पूर्ण पालना गरिएको बताउनु भएको छ। न्युज 24सँग कुरा गर्दै उहाँले यात्रुले पनि सचेतना अपनाउन जरुरी रहेको बताउँदै सबैको आपसी समन्वयमा मात्र यात्रुलाई जोखिममुक्त बनाउन सकिने पनि प्रश्न पार्नुभएको छ। सरकारले सार्वजनिक यातायात तथा आन्तरिक हवाई उडान सञ्चालनमा ल्याए पनि तिनीहरूको अनुगमन र निगरानीमा भने व्यवस्था गरिएको प्रश्न देखिएको छ। चाडपर्वको समयमा यात्रुहरूको भिड बढ्ने हुँदा सरकारले निगरानी बढाउन सकेन भने जोखिम झनै बढ्ने अवस्था देखिएको छ। जोखिम झनै बढ्यो भने फेरि पनि लकडाउन र हवाई उडानहरू बन्द गर्ने निष्कर्षमा पुग्ने बताउनु भएको छ।